दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनाव आउन अब 2 महिना बाँकी छ दर्शकवृन्द। 3 महिना अगावै सेना परिचालन गर्ने अनुमति राष्ट्रपतिबाट सरकारले पाएको हो। अहिलेसम्म सेना सडकमा खटिएको देखिएको छैन, तर सेना सशङ्कित भइरहेको छ। हाई अलर्टमा सेना छ भन्ने कुरा हिजो सेनासहितको सुरक्षा निकायहरूको एउटा गम्भीर बैठक बसेको छ। त्यो बैठकमा नेपाली सेना, नेपाल प्रहरीको नेतृत्व, नेपाल सशस्त्र प्रहरीको नेतृत्व, राष्ट्रिय अनुसन्धान विभागको नेतृत्व लगायत गृह सचिव बैठकमा छन्। सुरक्षा परिषद भनेकै यति हो दर्शकवृन्द। यो सुरक्षा परिषदले देशमा विद्यमान असुरक्षाको वातावरणलाई नियन्त्रणमा राख्नको निम्ति के कस्ता योजना कार्यान्वयन गर्नुपर्ने हो त्यसको तर्जुमा गर्ने गर्छ। त यो बैठकले केही न केही सन्देश प्रवाह गरेको छ कि फागुन 21 गतेको चुनाव तयारीको निम्ति सरकार अग्रसर भइरहेको छ, अगाडि बढ्दैछ सरकार, तर सरकारलाई चारैतिरबाट चुनौती पनि थपिरहेका छन्। नेकपा एमाले त्यही किसिमको चुनौती दिइरहेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीचमा हिजो भेटवार्ता भएको छ। केपी ओली र प्रचण्ड बीचको भेटवार्ताले निश्चित रूपमा राजनीतिमा केही न केही अर्थ राख्छ। के विषयमा छलफल भयो भन्ने कुरा उहाँहरू बीचको संवादको परिणाम नआउँदासम्म अथवा उहाँहरू दुईजना मध्ये कुनै एकले मात्र पनि सार्वजनिक नगर्दासम्म भन्न सकिने अवस्था भएन। केपी ओलीसँग भेट संवाद गरेकै दिन हिजो बेलुकी प्रचण्ड भारतको राजधानी नयाँ दिल्लीतिर प्रस्थान गर्नुभएको छ। केपी ओली प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदासम्म धेरै अनुनय विनय गर्नुभयो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भारत भ्रमणको निम्ति। भारत भ्रमणको निम्तो पनि पाउनु भएन केपी ओलीले र केपी ओलीबाट नरेन्द्र मोदीलाई निम्तो गर्दा पनि नरेन्द्र मोदीले केपी ओलीको निम्तो समेत पनि स्वीकार गर्नु भएन। केपी ओली अमेरिकामा पुगेको बेलामा नरेन्द्र मोदीलाई भेट्नुभयो, बडा मुस्किलले भेट्नुभयो, निकै कसरत गर्नुभयो नरेन्द्र मोदीलाई भेट्नकै लागि मात्र। भेट भयो, छोटो भेट भयो, तर भेटमा कुनै सार्थक परिणाम आउने खालको कुनै संवाद भएको जानकारी आएन। एउटा छिमेकी देशको सरकार प्रमुखलाई हाम्रो देशको सरकार प्रमुखले भेट गर्न मात्र यत्रो चाकडी गर्नु परेको दृश्य अन्तर्राष्ट्रिय जमघट भएको त्यो थलोमा निश्चय पनि नेपालको बेइज्जत त भयो नै। त्यही किसिमबाट अन्य विभिन्न मुलुकहरूमा केपी ओली भ्रमणमा गएको बेलामा महत्त्वपूर्ण भेटघाट नरेन्द्र मोदीलाई नै दिने गर्नुहुन्छ उहाँले। चीन भ्रमणको दौरानमा पनि नरेन्द्र मोदी र रसियन राष्ट्रपति भ्लादिमिर पुतिनसँगको भेटघाटलाई विशेष महत्त्व दिइयो, त त्यसको पनि कुनै सार्थक परिणाम आउन सकेन दर्शक। त केपी ओलीजीले भगीरथ प्रयत्न गर्दा गर्दै पनि भेट्न नपाएका नरेन्द्र मोदीलाई प्रचण्डले यसपटक गएर भेट्नु नि हो कि होइन, प्रतीक्षाकै विषय छ। उहाँले भेटे पनि के विषयमा संवाद गर्नुहोला, अहिलेको परिस्थितिमा नेपालको के महत्त्व छ, अहिलेको यो विश्व राजनीतिमा जो उथल पुथल देखा परिरहेको छ, खास गरी अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण गरेर भीषण बमबारी गरेर भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपहरणको शैलीमा पक्राउ गरेर अमेरिकामा लगिएको छ। मादुरोलाई अमेरिका लगिसकेपछि उनका विरुद्ध गम्भीर खालका अपराधहरूमा मुद्दा चलाउने तयारी गरिएको छ, जो मुद्दाहरूमा 20 वर्ष 30 वर्षदेखि आजन्म कैदसम्मका सजाय हुन सक्ने प्रावधान अमेरिकी कानुनमा राखिएको छ। उनलाई लागु औषध र घातक हतियारहरू अमेरिकामा सप्लाई गरेको भनेर आरोप लगाउँदै आएको थियो अमेरिकाले, तर भेनेजुएलाले यो आरोपलाई बारम्बार अस्वीकार गर्दै आइरहेको अवस्था हो। अहिले भेनेजुएलाका जनता करोडौंको सङ्ख्यामा सडकमा उत्रिएका छन् आफ्नो देशको राष्ट्रपतिको बचाउको निम्ति र अमेरिकाको विरोध गर्दै नाराबाजीमा उत्रिएका छन् जनता। तर अमेरिकाले भेनेजुएलामा आफ्नो शासन सुरु भएको घोषणा पनि गरिसकेको छ। संसारका धेरै मुलुकहरूले यसमा अमेरिकी हस्तक्षेपको विरुद्धमा आवाज उठाइरहेका छन्। अमेरिकाकै सिनेटरहरूबाट पनि यो अमेरिकी आक्रमणको विरोध गरिएको छ, तर जताततैको विरोधको कुनै वास्ता गरिरहनु भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो कारबाहीलाई निकै साहसिक, निकै सफल र निकै योजनाबद्ध कारबाही भएको भनेर डोनाल्ड ट्रम्पले उद्घोष गरिराख्नु भएको छ। यसको परिणाम सम्भवतः संयुक्त राष्ट्रसङ्घको औचित्यमाथि पनि प्रश्न उठाउने खालको घटना देखिएको छ। दर्शकवृन्द, यो ठुला राष्ट्रहरूले साना राष्ट्रहरूमाथि आक्रमण गर्दा त्यो आक्रमणको विरुद्धमा संयुक्त राष्ट्रसङ्घले केही परिणामदायी काम गर्न सक्दैन र त्यसलाई रोक्न सक्दैन भनेपछि संयुक्त राष्ट्रसङ्घको औचित्य के हो? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ। इजरायलले हमासहरूको विरुद्धमा अथवा प्यालेस्टिनीहरूको विरुद्धमा गरेको आक्रमण होस् अथवा अमेरिकी संरक्षणमा युक्रेनले रसियालाई आन्दोलित गराउने र रसियाले युक्रेनमाथि आक्रमण गरेको हौवा पिटाउने जुन गतिविधि भइरहेको छ, यसमा पनि अमेरिकी सरकारकै विशेष भूमिका रहेको देखिन्छ। अब यी सबै गतिविधिहरूमा संयुक्त राष्ट्रसङ्घको पहल कदमी कुनै परिणाम दिन सक्ने अवस्थामा देखिएको छैन। यसले गर्दा अन्तर्राष्ट्रिय राजनीति यस्तो अत्यास लाग्दो देखा परिरहेको छ कि कुनै पनि बेला विश्वयुद्धको वातावरण विकसित हुन सक्छ। यहाँ चीन र रुसले अलिकति मात्र संयमता गुमाइदिने हो भने अमेरिकाको विरुद्धमा युद्ध भड्किन्छ। त्यो युद्ध भड्किनु भनेको विश्वयुद्धको सुरुवात हो। त्यसकारण यो परिस्थितिबाट नेपालले आफूलाई कसरी सुरक्षित राख्ने भन्ने जटिल अवस्था आइपुगेको छ नेपालको हकमा। एमसिसी सम्झौता भएको कारणले गर्दा अमेरिकी कानुन अथवा एमसिसी सम्झौता नेपालको संविधान भन्दा पनि माथि छ। एमसिसी सम्झौताका धाराहरूमा त्यो व्यवस्था गरिएको छ। दर्शकवृन्द, दूरगामी दृष्टि बनाएरै अमेरिकाले एमसिसी सम्झौतामा आफ्ना स्वार्थका व्यवस्थापन गरेको छ। अवधारणाहरू त्यहाँ समेटिएका छन् र त्यसमा समेटिएका अवधारणाहरूले नेपालको संविधानलाई उल्लङ्घन गरेको छ, नेपालको सार्वभौम अधिकारलाई उल्लङ्घन गरेको छ, नेपालको कानुनलाई मिचेको छ। अमेरिकाले चाहेको अवस्थामा नेपालमा जे पनि गर्न पाउने भन्ने खालको अवस्था विकसित भएको छ। र जहाँसम्म एमसिसी सम्झौता जुन विषयलाई कार्यान्वयन गर्नको निम्ति भनेर यहाँ प्रवेश गराइएको छ, त्यो भनेको विद्युत प्रसारण लाइन निर्माण र सडक निर्माण र विस्तार अभियान, यी दुईवटा विषयलाई कार्यान्वयन गर्नको निम्ति अमेरिकाले ल्याउने जो सुकै देशका नागरिकहरूलाई पनि नेपाल सरकारले कुनै सोधखोज गर्न नपाउने भन्ने त्यही एमसिसी सम्झौतामा व्यवस्था गरिएको छ। दर्शकवृन्द, त्यो एमसिसी सम्झौतासँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई विरोधीहरूले बदनाम गर्ने काम गरिरहेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाट एमसिसी सम्झौता पारित गर्नुभन्दा पहिले सञ्चारकर्मीको भूमिकाबाट उनले एमसिसी सम्झौता कस्तो सम्झौता हो, यो कुन परिस्थितिबाट यहाँ आइपुगेको हो, यसलाई नेपालले स्वीकार गर्न हुन्छ कि हुँदैन, यसलाई पारित गरेर अगाडि बढाउन हुन्छ कि हुँदैन, यस्ता खालका गम्भीर विषयमा आफ्नो प्रस्तुति नै दिएका थिए रवि लामिछानेले। टेलिभिजन प्रस्तुतिमा रवि लामिछानेले दिएको त्यो भिडियो म दर्शकवृन्दहरूलाई एकछिनमा सुनाउँछु। त्यो भिडियोमा रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन्, यहाँका राजनीतिक दलका नेताहरू खास गरेर एमसिसी सम्झौता पारित गर्नको निम्ति त्यो बेला लम्पसार परेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतको नेपाली काङ्ग्रेसको नेतृत्व त्यसमा त लम्पसारै परेको थियो। त्यसपछि नेकपा एमालेको केपी ओली लगायत अझ नेकपा एमालेको त नेतृत्वको सरकारै थियो। त्यो सरकारले तत्कालीन सभामुख कृष्णबहादुर महराका विरुद्धमा के कस्ता षड्यन्त्र गर्यो भन्ने कुरा हामीलाई जानकारी छ। त्यही एमसिसी सम्झौतालाई टेबल नगरेको कारणले गर्दा कृष्णबहादुर महरालाई नक्कली घटना आयोजना गरेर सभामुखबाटै पदच्युत गर्ने गतिविधि गरियो। आखिर त्यो जो आरोप लगाइएको थियो कृष्णबहादुर महरालाई, त्यो आरोपमा अदालतबाटै कृष्णबहादुर महराले सफाई पनि पाइसकेको अवस्था छ। खास गरेर एउटा महिलासँगको सम्बन्धको सवाल थियो। पछि ती महिलाले म कसैको दबाबमा आएर यो उजुरी गरेकी थिएँ कृष्णबहादुर महराको विरुद्धमा भनेर खुलासा गरिसकेकी थिइन्। दर्शक, यसले स्पष्ट गरिरहेको थियो कि महरा त्यसमा निर्दोषी छन् भन्ने कुरा। अब यो विषयमा धेरै चर्चा नगरौँ। मैले खास गरेर एमसिसी सम्झौतासँग जोडिएको नेपालका राजनीतिक दलका नेताहरूको सम्बन्ध र अहिले नजिकिएको प्रतिनिधि सभाको चुनावको सङ्घारमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमसिसी सम्झौताका मतियारहरू भन्दै आरोपित गर्ने जो गतिविधि भइरहेको छ, भिडियोहरू भाइरल गराइएका छन्। षड्यन्त्रपूर्ण प्रचारबाजीबाट सबैलाई सचेत हुन आवश्यक मैले ठानेको छु। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एमसीसी सम्झौता नेपालमा पारित नहुँदै उनले कसरी खबरदारी गरेका थिए सुन्नुहोस्। म सर्वप्रथम रवि लामिछानेकै शब्दमा सुनाउन चाहन्छु यहाँहरूलाई।
गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ। यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ, तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन।
यो रवि लामिछानेको भनाइबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ नि त, के हो रवि लामिछानेको एमसीसी प्रतिको धारणा अथवा के हो राष्ट्रिय स्वतन्त्र पार्टीको एमसीसी प्रतिको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश नगर्दै नेपाली काङ्ग्रेसको पृष्ठभूमिमा रहेकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका हालका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले एमसीसी सम्झौता ल्याउने क्रममा मेरो महत्त्वपूर्ण भूमिका छ, अमेरिकाको ठुलो लगानी एउटा अनुदानको रूपमा हुने लगानी भएको कारणले गर्दा यो नेपालको निम्ति असाध्यै राम्रो योजना हो भन्ने कुरा उहाँले आफ्नो तर्क राख्नु भएको भिडियो पनि आजभोलि चुनावको सङ्घारमा आएर भाइरल बनाइएको छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको जिम्मेवारीमा आएपछि अर्थात् प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गरिसकेपछि स्वर्णिम वाग्लेले एमसीसी सम्झौता बारेमा केही पनि बोल्नु भएको छैन। संसदबाट पारित गराउने कुरामा पनि स्वर्णिम वाग्लेजीको कुनै भूमिका रहने कुरा भएन, रवि लामिछानेजीको त झन् त्यसमा कुनै भूमिकै छैन। संसदमा उहाँहरूको प्रतिनिधित्व थिएन। एमसीसी सम्झौता संसदबाट पारित गर्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा उपस्थितै थिएन। त्यसकारण यो एमसीसी सम्झौता पारित गर्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन भन्ने कुरामा सबभन्दा पहिले स्पष्ट हुनुपर्छ। दुष्प्रचार गर्ने व्यक्तिहरू बडा मिठो शैलीमा यी एमसीसीका मतियारहरूलाई मतदान गर्न हुन्न भन्ने शैलीमा प्रचार गरिएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले संसदबाट पारित भइसकेको एमसीसी सम्झौतालाई पारित गर्न हुन्न भनेर अहिले बोल्दैमा पनि त्यसको कुनै प्रभावकारिता हुनेवाला त छैन। अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एमसीसी सम्झौतालाई फिर्ता गरौँ भने पनि फिर्ता भइहाल्ने अवस्था छैन। अमेरिकाको इच्छामा निर्भर छ, किनभने संसदबाट पारित गरेर त्यसलाई भित्र्याइसकिएको छ र कार्यान्वयन गर्ने भनेर तत्कालीन सरकारले सम्झौता गरिसकेको छ। जो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र साङ्गठनिक सम्बन्ध पनि छैन र त्यो पार्टीको कुनै नेताहरूको संलग्नता पनि त्यो कार्यान्वयन चरणमा जाने भनेर गर्ने सम्झौतामा पनि संलग्नता छैन उनीहरूको। त्यसकारण यो एमसीसी सम्झौताको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी बदनाम गराउन खोजिएको छ त्यो मिथ्या हो। अर्को कुरा, अहिले अन्तरिम सरकार जो चलिरहेको छ त्यो अमेरिकी कठपुतली सरकार हो भन्ने खालका आरोप पनि आइरहेका छन्। दर्शकवृन्द, अहिले मैले चर्चा गर्नै पर्ने विषय हो कि 6वटा वामपन्थी राजनीतिक पार्टीहरूले फागुन 21 गते हुने चुनावलाई बहिष्कार गर्ने रणनीति अवलम्बन गरेका छन्। ती 6वटा कम्युनिस्ट पार्टीहरूले यो कठपुतली सरकारलाई विघटन गरेर चुनावी सरकारको रूपमा अन्तरिम सरकार गठन गर्नु पर्यो, उनीहरूको सशक्त माग रहेको छ। दर्शकवृन्द, म ती बहिष्कारमा उत्रिएका राजनीतिक पार्टीहरूको बारेमा अलिकति केही चर्चा गरौँ। 6वटा कम्युनिस्ट पार्टीहरूमध्येमा Krantikari communist party Nepal, Nepal communist party ब्राकेटमा बहुमत, वैज्ञानिक समाजवादी communist party Nepal, Nepal communist party Nepal, अर्को नेपाल कम्युनिस्ट पार्टी र समाजवादी कम्युनिस्ट पार्टी नेपाल। यी 6वटा कम्युनिस्ट पार्टीहरूले गोप्य रूपमा संयुक्त बैठक बसेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनलाई जनविरोधी भन्दै बहिष्कार गर्ने निर्णय यी 6वटा पार्टीले गरेका छन्। यी 6वटा पार्टीको बैठकले वर्तमान सरकारलाई कठपुतली सरकारको संज्ञा दिँदै विघटनको माग पनि गरेका छन्।
उनीहरूले प्रेस विज्ञप्तिमा भनेका छन्, विद्यमान जनविरोधी अलोकतान्त्रिक कठपुतली सुशीला सरकार बर्खास्त गरी स्वाधीन संयुक्त जनसरकार र जनसंविधानका लागि संयुक्त सङ्घर्ष अघि बढाउने सार्वजनिक गर्दछौँ। उनीहरूले जारी गरेको विज्ञप्तिमा यसरी जानकारी गराइएको छ दर्शकवृन्द। अब एकातिर चुनाव अपरिहार्य छ, त्यो अपरिहार्यता कसले देख्यो? यो गम्भीर विषय छ। सबभन्दा अपरिहार्यता आन्दोलनकारीहरूले पनि देखेनन्। जो जेनजी आन्दोलन भनियो, त्यो जेनजी आन्दोलनमा सहभागी भएका युवाहरूले पनि गुटगत रूपमा विभाजित भएर यो घोषित चुनावको पनि विरोध गरिरहेका छन्। यो चुनावमा हामी सहभागी हुन्नौँ भनेर उद्घोष पनि गरिरहेका छन् उनीहरूले। र यता पुराना संसदवादी धारका राजनीतिक पार्टीहरू जसरी पनि अब यो चुनावमा जानै पर्ने परिस्थिति सिर्जना भएको भए पनि सकेसम्म नेकपा एमालेको तर्फबाट विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने एजेन्डा महत्त्वपूर्ण एजेन्डाको रूपमा उसले कार्यान्वयन गर्न खोजिरहेको छ र सर्वोच्च अदालतलाई पनि दबाब दिने गरिकन केपी शर्मा ओलीले आवाज उठाइराख्नु भएको छ। त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दालाई छिटोभन्दा छिटो सर्वोच्च अदालतले टुङ्गो लगाउनु पर्छ, यसमा विलम्ब गर्नु हुँदैन। न्याय निरूपणमा विलम्ब गर्नु भनेको अन्याय गर्नुभन्दा पनि अझ ठुलो अपराध हो भन्ने आरोप उहाँले लगाइराख्नु भएको छ। त्यसकारण अब सर्वोच्च अदालतले के गर्ला? विघटनलाई पुनर्स्थापना गर्ला। यदि विघटनलाई पुनर्स्थापना गर्यो भने त्यसपछिको अवस्था के हुने हो? अन्तरिम सरकारको अवस्था के हुने हो? घोषित चुनाव जो राष्ट्रपतिले दिएको कार्यादेश हो खारेज भयो भने त्यसको अवस्था के हुने हो? त्यो सर्वोच्च अदालतको निर्णय आएपछि मात्र घटनाको रूपमा देखिने विषय हो दर्शकबिन। त्यो विषयमा हामीले पूर्वानुमान गर्नु त्यति उपयुक्त हुँदैन अहिलेको अवस्थामा। संसदवादी धारका राजनीतिक पार्टीहरू चुनावी प्रतिस्पर्धामा जान पनि डराइरहेका छन्। डराउने पार्टीहरू मध्येमा सबभन्दा बढी नेपाली काङ्ग्रेस र नेकपा एमाले नै छन्। यी दुईवटा पार्टीहरू गठबन्धन बनाएर चुनावमा जान सकियो भने प्रतिस्पर्धा पनि सार्थक होला, गठबन्धनले प्राप्त गर्ने परिणाम पनि अर्थपूर्ण रहला। गठबन्धन सरकार बनाउनकै निम्ति पनि हामीले फेरि म्यान्डेट पाउन सक्नेछौँ र हामी सत्ताको हालीमुहालीमै पुग्नेछौँ भन्ने अनुमान यी दुईवटा राजनीतिक पार्टीहरूको देखा परिरहेको छ। संसद विघटन हुनुभन्दा पहिले जो सरकारको नेतृत्व गरिरहेका थिए र जेनजी आन्दोलनलाई निम्त्याउने काम पनि यी दुईवटा राजनीतिक पार्टीहरूको समीकरणबाट बनेको सरकारको कुसंस्कारको कारणले, कुशासनको कारणले र जनताको आवाज सुनवाई नगर्ने प्रवृत्तिले गर्दा भएको हो भन्ने कुरा स्पष्ट छ दर्शक। मैले धेरै पटक चर्चा गरेको छु, यदि कुशासनलाई निरन्तरता नदिइएको भए जेनजी आन्दोलन विस्फोटक बन्ने नै थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकारले 7 बुँदे सम्झौता गरेर समीकरण बनाएका थिए। त त्यो 7 बुँदे सम्झौता मध्येमा सार्वजनिक गरिएका जम्मा 3वटा बुँदा थिए, महत्त्वपूर्ण बुँदाहरू। एउटा संविधान संशोधन, एउटा सुशासन, एउटा देशको आर्थिक सुधार। यी 3वटा प्रतिबद्धताहरू यिनीहरूले जो सार्वजनिक गरेका थिए, यी तीनवटै प्रतिबद्धताको ठ्याक्कै विपरीत गतिविधिहरू यिनीहरूले गरे। संविधानलाई संशोधन गर्ने कुनै एजेन्डा यिनीहरूको बन्न सकेन, चर्चामै आएन संविधान संशोधन गर्ने बारेमा। संविधानको कुन धारालाई संशोधन गर्ने हो त्यो पनि आएन। चुनाव प्रणालीमा संशोधन गर्ने हो कि उत्पादन प्रणालीमा संशोधन गर्ने हो कि अथवा के विषयमा संशोधन गर्ने यिनीहरूको सोच थियो। प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने सवालमा जो पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा उल्लेख गरिएको छ त्यसैलाई संशोधन गर्न खोजेका हुन् कि यिनीहरूको स्पष्ट दृष्टिकोण संविधान संशोधनको सवालमा आएन। यदि संविधान संशोधन गर्न यिनीहरूले चाहेको भए 2/3 बहुमतको सुविधा पनि यिनीहरूलाई थियो दर्शकबिन। त्यो सुविधा हुँदा हुँदै पनि त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने चरणमा यिनीहरूको प्रवेश नहुनुले त्यो हात्तीको देखाउने दाँत मात्र थियो संविधान संशोधन भनेर एउटा जनताका बीचमा भ्रम सिर्जना गर्नको निम्ति यिनीहरूले खेलेको त्यो खेल थियो। त्यसपछि सुशासनको कुरा गरौँ, उनीहरूको प्रतिबद्धता सुशासन भइदिएको भए अर्को तेस्रो प्रतिबद्धता पुरा हुन्थ्यो फेरि, जसलाई आर्थिक सुधारको एजेन्डाको रूपमा उनीहरूले प्रस्तुत गरेका थिए। सुशासनको कुनै लक्ष्य नै भएन यिनीहरूको, सर्वत्र कुशासन हामीले अनुभव गर्यौँ। कुनै पनि भ्रष्टाचारीलाई कारबाहीको दायरामा तान्ने प्रयास भएन। हिजो मैले सुन्दै थिएँ केपी ओलीजीले अहिलेको सरकारले गरेका जस्ता भ्रष्टाचार मेरो नेतृत्वको सरकारले केही गरेको थियो भनेर अझ ठुलो स्वरमा अनौठो लाग्ने किसिमबाट बोल्नुभएको छ। म दर्शकवृन्दहरूलाई केपी ओलीजीकै आवाजमा सुनाउँछु, उहाँले कसरी बोल्नु भएको छ यो विषयमा, सुन्नुहोस्।
न देशमा त्यस्तो चरम भ्रष्टाचार थियो, न देशमा भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनेरिको भ्रष्टाचार, कुन केस? अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुटका यस्ता खुलेआम भ्रष्टाचारका काण्डहरू त देखिया थिएनन्।
अहिले पनि केपी ओलीजीलाई लज्जाबोध हुँदैन। उहाँको नेतृत्वमा सरकार बन्दा बित्तिकै सबभन्दा पहिले नेपाल विद्युत प्राधिकरणबाट राजस्व ठग्ने उद्योगपतिहरूलाई, राजस्व मारा उद्योगपतिहरूलाई राजस्व मिनाह गराउने काममा कति ठुलो भ्रष्टाचार थियो ल भन्नुहोस् त। कत्रो विरोध हुँदा पनि उहाँले त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता नै व्यक्त गर्नुभएको रहेछ। सम्भवतः नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा समीकरण बन्ने बेला भएको पहिलो समझदारी यही थियो। नेपाल विद्युत प्राधिकरणका 24 अर्ब राजस्व मारा उद्योगपति व्यापारी आवरणका लुटेराहरूलाई राजस्व मिनाह गर्ने। त्यसपछि एनसेल प्रकरणको घटनालाई हामी लिन सक्छौँ दर्शक। एनसेल प्रकरणलाई नेपाल सरकारको स्वामित्वमा आउने तयारीमा छ, एनसेल थियो भनौँ, त्यो नेपाल सरकारको स्वामित्वमा आउँदै गरेको सम्पत्तिलाई एउटा कुनै व्यक्तिको स्वामित्वमा दिन केपी ओली नेतृत्वको सरकारले लम्पसारै गर्यो। त्यो कति भ्रष्टाचार थियो। दोस्रो पटक प्रधानमन्त्री बनेको बेलामा केपी ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेट प्रकरणको काम बनाऊ, नेपाल ट्रस्टको स्वामित्वमा रहेको जग्गा ठेक्का भाडा प्रकरणको कुरा गरौँ, वाइट बडी विमान खरिद प्रकरणको कुरा गरौँ, पटक पटक कुरा उठिरहेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा बनाऊ, पतञ्जलि योगपीठको जग्गाको कुरा गरौँ, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गाको कुरा गरौँ, नेपाल बाल सङ्गठनको जग्गाको कुरा गरौँ, कैलाली टिकापुरको जग्गा प्रकरणको कुरा गरौँ, जनकपुरको जग्गा प्रकरणको कुरा गरौँ। यी कुनै पनि भ्रष्टाचारका काण्डहरूमा केपी ओली नेतृत्वको सरकारले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको देखियो। जो मुद्दाहरूलाई रवि लामिछानेले गृहमन्त्री रहँदा सशक्त रूपमा उठाइरहेका थिए, यी सबै मुद्दाहरूमा मुद्दा चलाउनु नपर्ने, कारबाही प्रक्रिया अगाडि बढाउनु नपर्ने भनेर मान्य अधिवक्ताको कार्यालयबाट निर्णय गराएर ती मुद्दाहरूलाई सबै थानको लगाउने काम गरियो। कसको नेतृत्वको सरकारले गर्यो त्यो? केपी ओली नेतृत्वको सरकारले हो कि होइन? अहिले केपी ओलीजीलाई अहिलेको अन्तरिम सरकारले ठुलो भ्रष्टाचार गरेको छ रे, हाक्का हाक्की देखा देखी भ्रष्टाचार गरेको छ रे। यसले के के भ्रष्टाचार गरेछ त्यस्तो खै उहाँले उल्लेख गर्नुहुन्न। कसैलाई कर मिनाह गरिएको छ रे, कसैलाई के गरिएको छ रे। सुनिसक्नुभयो दर्शकवृन्दहरू तपाईँहरूले केपी ओलीजी नै कसरी पड्किनु भएको छ अहिले अन्तरिम सरकारले गरेको भ्रष्टाचार भनेर। त्यसकारण केपी ओलीजीको यो प्रस्तुतिले पनि स्पष्ट गरिरहेको छ कि अन्तरिम सरकारप्रति केपी ओलीको पनि वज्र प्रहार चलिरहेको छ। अझ केपी ओलीजीले तुरुन्त राजीनामा गर, अन्तरिम सरकारका प्रधानमन्त्री तुरुन्त राजीनामा गरेर बाटो खोल, तिमीलाई सरकार सञ्चालन गर्ने कुनै अधिकार छैन, यो बोल्नु भएको छ। प्रचण्डसँगको भेटपछिको यो हुङ्कार केपी ओलीमा फेरि विकसित भएको छ। केही न केही छ, दाल में कुछ काला है। त्यसकारण अन्तरिम सरकार अलिकति सजग बन्न जरुरी छ। प्रधानमन्त्री सुशीला कार्कीजी, मैले भनिरहेको छु, पूर्ववर्ती सरकारले लगाएका नक्कली मुद्दाहरू जति छन् ती मुद्दाहरू सबै खारेजी प्रक्रियामा अगाडि बढ्नुहोस्। चाहे काठमाडौँको तिनकुने घटनासँग जोडिएको चैत 15 गतेको दुर्गा प्रसाई, रविन्द्र मिश्र र धवल शमशेर राणाहरूका विरुद्धमा लगाइएको नक्कली मुद्दा होस् अथवा रवि लामिछाने, छविलाल जोशी लगायतका व्यक्तिहरू विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध हुँदै सम्पत्ति शुद्धिकरणको सम्बन्धमा रवि लामिछानेलाई मुछेर लगाइएको नक्कली मुद्दा होस्, त्यो मुद्दालाई कानुनी प्रक्रियाबाटै टुङ्गो लगाउने काममा प्रधानमन्त्री सुशीला कार्कीजीको ध्यान आकर्षण जरुरी छ। जबसम्म कचिल्टिन्छन् यी मुद्दाहरू, मैले भने यी भन्दा अरू पनि हुन सक्छन् तत्कालीन केपी ओली नेतृत्वको सरकारले सिर्जना गरेका नक्कली मुद्दाहरू, ती सबै सोलो डोलो एकैपटक मन्त्री परिषदको बैठक बसालेर मुद्दा फिर्ता प्रक्रियामा अगाडि बढाउन सकिने खालका मुद्दाहरू छन्। किनभने नक्कली मुद्दाहरू जसरी सिर्जना गरिएका थिए त्यसै गरी ती मुद्दाहरूलाई टुङ्गो लगाउनु पर्छ। अदालती प्रक्रियामा छन् त्यो बेग्लै कुरा हो। अदालती प्रक्रियामा जाने मुद्दाहरू अदालती प्रक्रियामा के को आधारमा पठाइयो? सरकारवादी फौजदारी मुद्दाहरू सरकारले मन्त्री परिषदको बैठक बसालेर निर्णय गरेर चलाएका मुद्दा हुन्। त सरकारवादी फौजदारी मुद्दाहरू फिर्ता गर्नको निम्ति प्रक्रिया त त्यही हो नि त। संसदीय छानबिन समितिको प्रतिवेदनलाई टेबलमा राखेर त्यो संसदीय छानबिन प्रतिवेदनको आधारमा सरकारवादी फौजदारी मुद्दा आकर्षित हुन सक्ने छ त? मैले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीलाई यो गम्भीर प्रश्न राखिरहेको छु, धेरै पटक राखेको छु, दर्जनौं पटक राखिरहेको छु। एकातिर कठपुतली सरकारको आरोप लागिरहेको छ, अन्तरिम सरकार होइन चुनावी सरकार, संयुक्त सरकारको माग भइरहेको छ, सशक्त रूपमा लागिरहेको छ। त्यो चुनाव बहिष्कार गर्ने शक्तिले उठाएको यो मागलाई अहिले संसदवादी कित्ताका राजनीतिक पार्टीहरूले पनि आफूहरूको स्वार्थ विपरीतको चुनाव हुन लागिरहेको हुनाले र जो चुनावमा प्रचारमा संलग्न हुन समेत नसक्ने जो पुराना राजनीतिक पार्टीका नेताहरू छन् उनीहरूले पनि चर्को स्वरमा अन्तरिम सरकारको विघटनको माग राखिसके। केपी ओलीजीको चर्को स्वरले नै स्पष्ट गरिसकेको छ। त्यसकारण यी गन्जागोलपूर्ण अवस्थाहरूलाई मध्यनजर गरी निर्दोषहरूलाई नक्कली मुद्दाहरूबाट मुक्त गराउनु अहिलेको अन्तरिम सरकारको प्रमुख कर्तव्य हो। सबभन्दा पहिले सकेसम्म त यसमा पुराना राजनीतिक दलका नेताहरू, पूर्ववर्ती सरकारको जिम्मेवारीमा रहेका मुख्य नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राजनीतिक सदाशयतापूर्ण व्यवहार राजनीतिक दलहरू बीचमा देखाउनुपर्छ। एक आपसमा सदाशयतापूर्ण व्यवहार देखाइएन भने, आफूले कसैका विरुद्ध प्रतिशोधको भावनाका साथ काम गरिएका छ भने आफू विरुद्ध पनि अरूले प्रतिशोधको व्यवहार गर्न सक्छ। टिट फर ट्याट, जस्तालाई त्यस्तै हुन्छ। त्यो परिस्थितिको विकास कमसेकम हाम्रो देशभित्र हुन नपाओस्। समयमै सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।